आउने झरीले लथ्रक्कै भिजेको वन, रेसुङ्गाको चुचुरोमा नडगमगाई ठिङ्ग उभिएको टावर, हरियाली मौसम, त्यसैमाथि मेला महोत्सवमा चहल पहलको माहौल रेसुङ्गा क्षेत्र। धार्मिक, ऐतिहासिक तथा पर्यटकीय क्षेत्र रेसुङ्गा पुग्ने जो कोहीको मन आनन्दले प्रफुल्लित हुन्छ। आजको भिडियोमा म हाम्रा प्यारा दर्शकहरूलाई सोही रेसुङ्गा क्षेत्रको भ्रमण गराउनेछु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस् सँगै रेसुङ्गा क्षेत्रको भ्रमण गरौँ। हेलो साथीहरू, तपाईँलाई अर्को भ्लगमा स्वागत छ। मेरो यसभन्दा अगाडि चाहिँ तीन मुखे पुलको भ्लग राखेको थिएँ। राम्रै धेरैजनाले राम्रो प्रतिक्रिया पनि दिनुभएको छ, धेरै राम्रो अनि भ्युज पनि गएको छ। त्यसको उत्साहले फेरि म अर्को भ्लग बनाउँदैछु। आज चाहिँ म गुल्मी जिल्लाकै पर्यटकीय क्षेत्र, धार्मिक ऐतिहासिक क्षेत्र रेसुङ्गामा जाँदैछु र त्यस क्षेत्रको सबै म तपाईँलाई आजको यो भ्लगमा म त्यस क्षेत्रका सबै गतिविधिहरूलाई उतार्नेछु। कस्तो छ भन्ने कुरा तपाईँलाई नजान्नुभएका साथीहरूलाई चाहिँ म आज चाहिँ रेसुङ्गाको सबै कुराहरू देखाउनेछु। मेरो भ्लगलाई अन्तिमसम्म हेर्नुहोला।
हामी यति बेला गोर्जुराबाट माथि लाग्यौँ। अब चाहिँ यता पिच बाटो छ। म चाहिँ अलिक धेरै समयपछि आएको हुनाले थाहा थिएन मलाई पिच छ भन्ने चाहिँ। अहिले चाहिँ पिच भइसकेको रहेछ। गोर्जुरामा पनि धेरैजना हुनुहुन्छ।
तमघास बजारदेखि रेसुङ्गाको सिद्ध पोखरी भन्ने स्थानसम्म पुग्न गाडीबाट करिब 20 मिनेट र पैदल यात्रा गर्दा 1 घन्टा जति लाग्दछ। हामी अहिले यस ठाउँमा मोटरसाइकलबाट आएका छौँ। हामीलाई करिब यस ठाउँमा आउनलाई करिब 20 मिनेट जति लाग्यो र यहाँ पैदल आउने हो भने पनि पैदल यात्रा गर्दा करिब 1 घन्टा जति लाग्दछ। हामी चाहिँ अहिले रेसुङ्गा पोखरीमा पुगिसकेका छौँ। यो चाहिँ रेसुङ्गाको पोखरी। रेसुङ्गा धार्मिक, ऐतिहासिक, पर्यटकीय हिसाबले महत्त्वपूर्ण छ। प्राचीन युगमा धेरै ऋषि महर्षिहरूले तपस्या गरेको हुनाले यस क्षेत्रको नाम रेसुङ्गा रहन गएको मान्यता छ। रेसुङ्गालाई आध्यात्मिक र धार्मिक तपोभूमिको रूपमा पनि लिइन्छ। गुल्मी जिल्लाको सदरमुकाम तमघास बजारदेखि ठिक माथि शिरोभागमा धार्मिक एवं पर्यटकीय रेसुङ्गा क्षेत्र अवस्थित छ। रेसुङ्गा सिरचुली आकारको छ। गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिकामा अवस्थित गौरवको रूपमा रहेको रेसुङ्गा आफैमा एउटा परिचित र हरेक सौन्दर्यले भरिपूर्ण छ। जिल्ला सदरमुकाम तमघासलाई काखैमा राखेर आफू शिरमा बसेकोले रेसुङ्गाले गुल्मीलाई चिनाएको छ, गुल्मेलीको शिरलाई उच्च बनाएको छ। रेसुङ्गा गुल्मी आउने नव आगन्तुकले घुम्ने, अवलोकन गर्ने गौरवशाली पुण्यभूमि पनि हो। समुद्री सतहबाट 2340 मिटरको उचाइमा रहेको रेसुङ्गा धार्मिक, ऐतिहासिक, पर्यटकीय तपोभूमि मात्र नभएर जैविक विविधताले पनि भरिपूर्ण क्षेत्र मानिन्छ। सदरमुकाम तमघासबाट अग्लो शिरमा पर्ने पुण्यभूमि रेसुङ्गामा साउनभर एक महिनासम्म मेलासँगै पूजाआजा हुने हुँदा रेसुङ्गाको गरिमा बढाएको छ। अहिले पनि हामी साउन महिनाको अवसर पारेर यस क्षेत्रमा आएका छौँ। यहाँ साउन महिनाभर पूजाआजा हुने भएकाले विभिन्न ठाउँबाट आएका भक्तजनहरूको घुइँचो देख्न सक्छौँ।
र विशेष गरेर जति पनि शक्ति छ रेसुङ्गामा बालसिद्धको छ भनिएको छ। त्यस कारणले अहिले हजुरहरूले आफै देखिरहनु भएको छ। यहाँ विशेष प्रकारको मेला लागेको हुनाले यहाँ घुइँचो लागेको छ भक्तजनहरूको। अहिले आज हजारौँ भक्त आएर दर्शन गर्नुभएको छ। श्रावण 1 गतेदेखि अन्तिमसम्म विशेष प्रकारको मेला लाग्ने भएको हुनाले भिड लागिरहेको छ र यहाँ दर्शनार्थीहरूको पनि घुइँचो लागिरहेको छ। आज लगभग 5-7 हजार दर्शक अहिलेसम्म आइपुग्नु भएको छ र दर्शन गरिसक्नु भएको छ।
ठिक छ गुरु, जस्तो अब गुल्मी जिल्ला सबैलाई थाहा छ रेसुङ्गाको महत्त्व, रेसुङ्गा किन आउने भन्ने कुरा।
ल
जस्तो बाहिरबाट हेरौँ भने रेसुङ्गा खास किन आउने त, किन जाने रेसुङ्गा आउन लाग्न सक्छ?
बाहिर आउनको लागि बाहिरका पर्यटक जति पनि आउनुहुन्छ, धार्मिक पर्यटक भनेर यहाँ आउनुहुन्छ बढी गरेर। यहाँ आध्यात्मिक, धार्मिक र पर्यटक क्षेत्र भनेर जोडिएको छ। आध्यात्मिक भनेको यहाँ योग साधना तपस्या गरेर आफ्नो आनन्द लिने, धार्मिक भनेको मूर्तिहरूको पूजा गर्ने, शिवजीको पूजा गर्ने, कृष्णहरूको रामको पूजा गर्ने, त्यस्तो हाम्रो एउटा महत्त्व छ भने पर्यटकको लागि पनि यहाँ आकर्षणका केन्द्रहरू छन्। वरिपरिको जति पनि जङ्गलहरू छ।
रेसुङ्गा पोखरीबाट आधा घन्टा पैदल हिँडेपछि हामी रेसुङ्गाको शिरमा पुग्दछौँ।
हामी चाहिँ अब सिँढी चढ्छौँ है। यो सिँढी चढेर हामी टाक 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 हामी मोठा पुग्छौँ। यो चाहिँ धेरै लामो, लगभग करिब करिब आधी घन्टासम्म हामी यसरी हिँड्नुपर्छ, सिँढी चढ्नुपर्छ। तलपट्टि यता पार्किङ भइहाल्यो। पार्किङ गरेपछि हामी अब आधी घन्टासम्म ननस्टप हिँडेपछि हामी माथि मोठ पुग्छौँ। त्यहाँ नै यज्ञशाला पुग्छौँ।
यहाँ चाहिँ यो जङ्गलमा धेरै किसिमका जडीबुटीहरू पनि पाइन्छन्, जडीबुटीको खानी पनि भन्दा हुन्छ यहाँ।
हजुर खाने यो
अब मोहन बस्नेतज्यू चाहिँ उहाँ एकदम लोत परिसक्नु भएको छ।
होइन, यसो यहाँ सुनेको कहाँ कस्तो मजा आउँछ भनेर
आया, अहिले चाहिँ हामीले चाहिँ अब गुल्मी दरबार गाउँपालिकाको प्रमुख प्रशासकिक अधिकृत आदरणीय लक्ष्मण सरलाई हामी भेटिसकेका छौँ। लक्ष्मण सर, कस्तो लागिरहेछ?
हजुर हजुर, एकदम यो साउने मेला रेसुङ्गाको एकदम रमाइलो भइरहेको छ। आज हाम्रो भक्तजनहरू पनि धेरै आउनु भएको छ। पवित्र पुण्यभूमिमा आउँदा एकदम छुट्टै अनुभूति भएको अनुभूत गरेको छु मैले।
खास गरी अन्य ठाउँबाट देखिएर हेरिरहेका हाम्रा दर्शकहरूको लागि यो ठाउँलाई कसरी चिनाउन चाहनुहुन्छ तपाईँले?
रेसुङ्गा गुल्मी जिल्लाको एउटा धार्मिक र पर्यटन क्षेत्र हो। यो एउटा पुण्यभूमि पनि भएको हुनाले सम्पूर्ण हाम्रो यो गुल्मी जिल्ला बाहेक अन्यत्रको नागरिकहरू एकचोटि हाम्रो यो धार्मिक स्थलमा आएर पुण्य कमाउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यहाँ आउँदा छुट्टै अनुभूत, जिल्लाको 77 जिल्लामा जानुभन्दा यसमा आउँदा एउटा छुट्टै अनुभूत, आत्मसन्तुष्टि हुने चाहिँ अवगत गराउन चाहन्छु। धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद सर। अहिले चाहिँ हामी पुरै पसिनै पसिना भइसक्यौँ यहाँसम्म आउँदा।
फर्किनु भयो। हजुर
ल अब चाहिँ हाम्रो मोहन बस्नेतज्यू चाहिँ यहाँ टिकटक बनाउन बिजी हुन लाग्नुभयो। ल जानु, सबै जानुहोस् न। ल ल, उहाँले चाहिँ अहिले उहाँहरूसँग नाचिदिनु भयो।
तिम्रो त यहाँ पुरै प्याकेजै बन्ने भयो त अलिकति।
अहिले चाहिँ आजको भ्लग विशेष गरी मोहन बस्नेत विशेष भइरहेछ, किनभने
यस्तो फेरि अब खास गरी अब कसैले चाहिँ मलाई चिन्न सक्नुहुन्छ, कसैले मलाई चिन्न सक्नुहुन्छ अजयलाई, खास यिनीहरू कसरी भेट भयो निक्लन सक्छ। हामी खास क्लासमेट हो, हामी चाहिँ हामी बेन्चमेट हो।
हो
खास हामी झगडा गर्थ्यौँ, लड्थ्यौँ, त्यस्तो फेरि हो।
हामी सँगसँगैका जुटी जुटी साथीहरू हो, लङ्गोटिया यार हो। रेसुङ्गा धार्मिक क्षेत्रको मुख्य मन्दिर हामी यज्ञशालामा आइपुगेका छौँ। यो चाहिँ यज्ञशालाको प्रवेशद्वार।
रेसुङ्गा क्षेत्रमा भ्रमण गर्न आउने बित्तिकै सडकको बाटो भएर आउँदै गर्दा पहिले हामी रेसुङ्गा क्षेत्रको पोखरीमा पुग्दछौँ, जुन पोखरीमा नुहाउनाले भुलवश गरेका पापहरू नष्ट हुने धार्मिक मान्यता रहिआएको छ। साउन महिनामा गुल्मी, अर्घाखाँची, पाल्पा, बुटवल लगायतका स्थानबाट भक्तजनहरू सिद्ध दर्शनका लागि आउने गर्दछन्। रेसुङ्गा प्राकृतिक अनुपम सुन्दरताले भरिपूर्ण छ। यहाँ पुग्ने जो कोही पर्यटक पनि यहाँको प्राकृतिक छट्टासँग रमाउन सक्दछन्।
यहाँ तीर्थस्थलमा विभिन्न धार्मिक मठ मन्दिरहरूको दर्शन पनि हुने, भजनहरू पनि सुन्न पाइने। त्यसैले हामी यो कुरालाई प्रोत्साहन पनि गर्नुपर्छ। एउटा हाम्रो चाहिँ यो संस्कृतिको अङ्ग पनि हो। हामीले प्रोत्साहन पनि गर्नुपर्छ र हामी आफै सहभागी पनि हुनुपर्छ भन्ने मान्यताले हामी यहाँ आयौँ। हामीले यो ठाउँमा आएर इन्जोय पनि गऱ्यौँ र एक खालको चाहिँ के भनेदेखि यो स्थानहरूको सङ्गतको र कर्मको प्रभाव चाहिँ हाम्रा चाहिँ बानी व्यवहारमा पनि पर्छ। सदैव हामीले सकारात्मक सोच्ने, सकारात्मक चिन्तन गर्ने र सत् विचार भएका व्यक्तिहरूको सङ्गत गर्ने हो भने हाम्रा कर्म पनि त्यस्तै गरी राम्रा हुँदै जान्छन्।
यहाँ चाहिँ आफूलाई चाहिँ मनले चिताएको पुगोस् भन्नका लागि आउने ठाउँ हो यो, होइन? सबैजना यहाँ रेसुङ्गामा घुम्नका लागि आउनुपर्छ। यो चाहिँ एकदम टुरिज्म एरिया पनि हो, धार्मिक एरिया पनि हो।
उत्तरतर्फ चाँदीझैँ टल्केका हिमाल छन्, तलतिर तमघास बजार, हिमाल पहाड तराईलाई रेसुङ्गाको शिरबाट एकसाथ देख्न सकिन्छ र यो नै यस ठाउँको विशेषता हो।
साउने मेला भनेपछि साउनभरि मान्छेहरू चाहिँ जति बेला पनि आए हुन्छ।
हजुर
त्यो बाहेक साउने मेला भन्दा पनि अब वर्षभरि जति बेला आए हुन्छ, तर विशेष गरी साउने मेला, यो साउने मेला पनि साउनभर अलि बढी महत्त्व दिने। आज शनिबार भएको भएर अलि धेरै हुनुपर्ने हो, तर अलिक कम चाहिँ छन् होइन।
हजुर, के कारणले कमी भयो जस्तो लाग्छ तपाईँलाई?
यो त यस्तो होला, मान्छेले आफ्नो कार्यव्यस्तताको कारणले अब एकै दिन जाने भए अलि भिड हुन्थ्यो होला, अनि अब लगातार आइराख्ने भएको भएर पनि आज चाहिँ कम हुनसक्छ।
हजुर, यस आज तपाईँले पत्रकारको टिम सबै लिएर आउनुपर्छ।
ए पुरै जम्मटोली यहाँ।
ल ठिक छ, धन्यवाद।
यहाँबाट गुल्मी जिल्लाका 2/3 स्थानहरू अर्घाखाँची, बागलुङ, स्याङ्जा, पाल्पा लगायतका ठाउँहरूको अवलोकन गर्न सकिन्छ। पुस माघमा बाक्लै हिउँले सेताम्मे हुने र फागुन चैतको महिनामा लालीगुराँसले जङ्गल नै रातै भएका कारण पनि रेसुङ्गाको सुन्दरता अझ बढेको देख्न सकिन्छ। रेसुङ्गाको शिरमा निर्मित 40 फिट अग्लो भ्यू टावर चढेर दृश्य अवलोकन गर्दा साँच्चै नै स्वर्गमा रहेको अनुभूत गर्न सकिन्छ।
अब चाहिँ हामी यो भ्यू टावरको माथि चढ्दैछौँ। टुप्पोमा बाटो कस्तो देखिन्छ, तर यहाँबाट माथि कस्तो देखिन्छ भन्ने कुरा त हामी हेर्नै पर्दैन, किनभने पुरै यो हुस्सुले चाहिँ गर्दा छेक्या छ।
हामी चाहिँ माथि जाने हो।
एकजनाको 20 रुपियाँ हो। ल, उहाँले ठुलै पैसा निकाल्नुभयो, पक्कै पनि उहाँले सबै दिनुहुन्छ जस्तो लागिरहेको छ मलाई।
हामी कतिजना छौँ हामी?
होइन, हामी त गइन्।
1 2 3 4 5 5जना भयो कि।
हो।
1 2 3 4 5 6 7 जना भयो। दाइ जानुहुन्छ कि? 7 जना। हजुर,
यहाँबाट चाहिँ 20 रुपियाँको टिकट लाग्दो रहेछ माथि जानलाई।
एकदम
20 रुपियाँ तिरेपछि माथि टावरमा। तपाईँहरू चाहिँ कताबाट भोलिन्टियर हो?
एक्स्ट्रा पनि दिनुहुन्छ हजुरले? हजुर हजुर, श्री सत्यसाई सेवा सङ्घ नेपालदेखि।
कहाँबाट? ए, आज कस्तो यो महिनाभरि नै भोलिन्टियर गर्नुभयो कि आज मात्र? आज मात्र।
अहिलेसम्म कतिजना टिकट काट्नुभयो?
ल, हामी निस्किँदै गऱ्यौँ है त। टकटक हेर्नुपर्छ है मजाले। खै चस्मा खै टाउकोमा राख्ने। यहाँ चाहिँ विभिन्न गुल्मी जिल्लाका पर्यटकीय क्षेत्रहरू, धार्मिक क्षेत्रहरूको चाहिँ फोटो राखिएको छ। ल, तर यहाँबाट चाहिँ पहिला पहिला गोरखपुरसम्म देखिन्छ भन्थे यो टावरबाट चाहिँ। आज त यहाँ हामी चाहिँ केही देखिँदैन। कुहिरो सफा हुन्छ जस्तो लागिरहेको थियो, कुहिरो सफा भएन। अब हामी माथि टावरमाथि चढ्दा पनि कुहिरो माथि सफा भएन भनिसकेपछि अब चाहिँ तपाईँलाई हामीले चाहिँ यो रेसुङ्गाको टावरबाट चाहिँ सबै ठाउँ देखाउने भन्ने चाहिँ जुन लक्ष्य थियो त्यो चाहिँ पुरा हुन सकेन। दुःख लागेको छ त्यस विषयमा। फेरि आउने भ्लगहरूमा चाहिँ यो चाहिँ तपाईँमा छुटाउने छैन। र यहाँ चाहिँ पहिला चाहिँ हिउँ पर्दाखेरि पनि एकदम राम्रो दृश्य देखिएको थियो, त्यो चाहिँ तपाईँलाई चाहिँ म देखाउँछु।
तपाईलाई आजको हाम्रो यात्रा कस्तो लाग्यो? साँच्चै नै तपाईँ पनि यस ठाउँमा भ्रमण गर्न आउन चाहनुहुन्छ भने कृपया तपाईहरूलाई स्वागत छ। आजको यो भिडियोबाट म अजय खड्का पनि बिदा चाहन्छु। तपाईलाई आजको हाम्रो यो यात्रा कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रियाहरू कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँको ठाउँमा पनि यस्तै रमणीय स्थानहरू छन् भने कृपया हामीलाई सम्पर्क गर्नुहोला। धन्यवाद।